नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट।
नमस्कार, म वसुधा केसी। सुरुमा प्रमुख समाचार।
भारतले कालापानी, लिपुलेक र लिम्पियाधुरा मिचेको विषयमा छलफल गर्न प्रधानमन्त्रीले बोलाएको सर्वपक्षीय बैठक जारी। भूमि विवाद समाधान गर्न कूटनीतिक पहल गरिने।
प्रधानमन्त्रीको निर्देशनपछि सचिवालयसँग जोडिएका सल्लाहकार तथा सहयोगीले दिए राजीनामा, मन्त्रिमण्डल पनि पुनर्गठन गर्ने तयारी।
ऐतिहासिक टुँडिखेल संरक्षणका लागि 3 महिने अकुपाई टुँडिखेल अभियान सुरु। बसपार्क, अनाधिकृत पसल, फोहोर र पार्किङ क्षेत्र हटाउन दबाव।
भारतको सर्वोच्च अदालतबाट विवादित राम–बावरी मस्जिद मुद्दामा हिन्दूहरूको पक्षमा फैसला, मस्जिद बनाउन 5 एकड जग्गा दिन आदेश।
र नेपालमा हुने तय भएको 13औं साग निर्धारित मितिमै हुने, पूर्वाधार निर्माणको काम समयमै सक्ने सरकारको प्रतिबद्धता। सगरमाथा प्राइम समाचार अब विस्तारमा। कालापानी र लिपुलेक लगायतको नेपाली भूभाग भारतले आफ्नो नक्साभित्र राखेर सार्वजनिक गरेपछि साझा धारणा तय गर्न प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको सर्वपक्षीय बैठक जारी छ। प्रधानमन्त्री निवास बालुवाटारमा बोलाइएको बैठकमा पूर्व प्रधानमन्त्रीहरू, पूर्व परराष्ट्र मन्त्रीहरू, सीमाविदहरू र राजनैतिक दलका प्रतिनिधि सहभागी छन्। भारतले हालै सार्वजनिक गरेको नक्सामा नेपाली भूभाग भारतमा पारेपछि नेपालमा तीव्र विरोध सुरु भएको छ। चौतर्फी विरोध सुरु भएपछि प्रधानमन्त्री ओलीले साझा धारणा तय गर्न बैठक बोलाएको परराष्ट्र मन्त्री प्रदीप गेवालीले जानकारी दिनुभयो। बैठकको सुरुमै सरकारको तर्फबाट धारणा राख्दै मन्त्री गेवालीले लिपुलेक र कालापानी विवादित क्षेत्रका रूपमा रहेको भारत सरकारले समेत स्वीकार गरिसकेको भन्दै समाधानका लागि सुझाव दिन सहभागीहरूलाई आह्वान गर्नुभएको थियो। बैठकमा नेपाल स्थित भारतीय राजदूतलाई बोलाएर कूटनीतिक माध्यमबाट समस्या समाधान गर्न सरकारलाई सुझाव दिएका छन्।
आफ्नो भूमि छोड्ने प्रश्न भन्ने आउँदै आउँदैन। भारतले र नेपालले अब बसेर दुइटैले एउटा सहमतिमा पुगेर एउटा निर्गोल चाहिँ गर्नुपर्छ। हामी किनभने हामी मित्र राष्ट्रबाट बसेका छौँ। तर आफ्नो लाल पूर्जाको जमिन एक धुर पनि अथवा चाहिँ एक पैसा पनि चाहिँ, जस्तो तपाईँको घरको लाल पूर्जा भनेर बस्नुहुन्छ, देशको लाल पूर्जा चाहिँ ठुलो र सानो धेरै र थोरै भन्ने कुरा होइन, यो तपाईँको आफ्नो नेसनल डिग्निटीको कुरा हो। त्यसमा चाहिँ नेपाल सरकार पछि पर्नु हुँदैन।
बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल, शेरबहादुर देउवा, झलनाथ खनाल, बाबुराम भट्टराई, माधव कुमार नेपाल लगायत सहभागी छन्। बैठकमा सीमाविदहरू, पूर्व परराष्ट्र मन्त्रीहरू, परराष्ट्र मामिलाका जानकारहरू समेत सहभागी छन्। बैठकले सीमा विवाद समाधान गर्न सरकारलाई आवश्यक सुझाव दिने बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालयमा जोडिएका सल्लाहकार तथा सहयोगीहरूले राजीनामा दिएका छन्। शुक्रबार प्रधानमन्त्री ओलीले सचिवालयमा रहेका सबैलाई बोलाएर राजीनामा गर्न निर्देशन दिनुभएको थियो। प्रधानमन्त्रीले निर्देशन दिएसँगै सल्लाहकार समूहका पदाधिकारी र स्वकीय सचिवालयका पदाधिकारीले आज राजीनामा दिएका हुन्। राजीनामा दिनेमा मुख्य सल्लाहकार विष्णुप्रसाद रिमाल, परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराई, जनसम्पर्क सल्लाहकार अच्युत मैनाली, प्रेस सल्लाहकार डाक्टर कुन्दन अर्याल, प्रमुख स्वकीय सचिव इन्द्रप्रसाद भण्डारी, सूचना प्रविधि सल्लाहकार असगर अली लगायतका सचिवालयका पदाधिकारी छन्। सचिवालयका सबै सदस्यलाई राजीनामा गर्न लगाउनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। प्रधानमन्त्रीले केही दिनभित्र मन्त्रीमण्डल पनि पुनर्गठन गर्ने तयारी गरेको स्रोतले जनाएको छ। काठमाडौँको खुला मञ्च अतिक्रमण भएको भन्दै सामाजिक अभियन्ताहरूले टुँडिखेलमा मानव साङ्लो प्रदर्शन गरेका छन्। रानी पोखरीदेखि दशरथ रङ्गशालासम्म फैलिएको टुँडिखेललाई खाली र खुल्ला गराउन सम्बन्धित निकायलाई दबाब दिन अकुपाई टुँडिखेल नामक अभियान सुरु गरिएको हो। पहिलो चरणको यो अभियान 3 महिनासम्म चल्नेछ। सिर्जना मिश्रको रिपोर्ट।
झण्डै 40 लाख जनघनत्व रहेको काठमाडौँमा खुला स्थानको खोजी भइरहँदा सहरको मध्यभागमा रहेको एकमात्र खुला ठाउँ खुला मञ्चको चौर मासिएको भन्दै नागरिक अभियन्ताको आह्वानमा विभिन्न दलका नेता, जनप्रतिनिधि, कलाकार, सञ्चारकर्मी तथा सामाजिक अभियन्ताको ऐक्यबद्धतामा शनिबार खुल्ला मञ्चबाट रत्नपार्कसम्म मानव साङ्लो बनाएर प्रदर्शन गरिएको छ। काठमाडौँ महानगरपालिकाकी उपमेयर हरिप्रभा खड्कीले समेत यो अभियानमा साथ दिएकी छिन्। मुलुकको प्राकृतिक, ऐतिहासिक, राजनैतिक र सांस्कृतिक महत्त्व बोकेको टुँडिखेलको अस्तित्व संरक्षणका लागि महानगरका हरेक बैठकमा आफूले आवाज उठाउने गरेको उपमेयर खड्कीले दावी गरिन्।
जसरी टुँडिखेलमा 42वटा पसलहरू राखियो नि, त्यसमा आवाज त मैले नै बुलन्द गरेर उठाएको हो नि त। यो कसरी चाहिँ रातारात चाहिँ यो पसलहरू चाहिँ खोल्नमा आइयो, यो त मलाई जानकारी नै भएन। म उपप्रमुख हुँदाहुँदै, काठमाडौँ महानगरपालिकाको उपप्रमुख हुँदाहुँदै मलाई यो जानकारी भएन भनेर यो आवाजलाई बुलन्द गरेर जनताको साथ पनि मैले लिँदै दिँदै र त्यसै कारणले चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ यो कुरा थाहा पाइसकेपछि उहाँले भोलिपल्टै शनिबारकै दिनमा चाहिँ डोजर लगाउने आदेश दिनुभयो। डोजर लगाइयो, आज खुल्ला छ। अब यसमा चाहिँ म मात्र होइन, धेरै जनता, अब जनतै जागिसकेपछि हामीलाई टेन्सन छैन। जनताले हामीलाई घचघचाइरहेको छ, म पनि यसमा चाहिँ लागिरहेकै छु।
300 वर्ष पुरानो इतिहास बोकेको यो टुँडिखेल संरक्षणका लागि विभिन्न बाजागाजा सहित खुला मञ्चदेखि रत्नपार्क पुरै मानव साङ्लोले घेरिएको थियो। छरपष्ट थुपारिएको निर्माण सामग्री सहित फोहोर, पार्किङ तथा बसपार्क जस्ता संरचनाले टुँडिखेल खुम्चिँदै गएकोमा कलाकारहरूले समेत दुखेसो पोखेका छन्। खुला मञ्चमा भाषण गरेर राजनीतिक अभीष्ट पूरा गरेका नेताहरूकै कारण टुँडिखेल सङ्कटमा परेको कलाकारहरूको आरोप छ।
प्रतिनिधित्व गर्ने प्रतिनिधिहरू ठाउँ ठाउँमा कत्रो कत्रो पदमा छन् होइन, यहीँ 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 गरेर यहीँबाट उनीहरूको एउटा स्टेपिङ स्टोन एउटा, तर सरकारमा गएपछि उनीहरूले यो ठाउँ बिर्स्यो। अहिले म जाँदाखेरि मलाई एकदम एकदम चित्त दुख्यो, मलाई त कस्तो तपाईँहरू आफूले पनि देखिहाल्नुभयो। त्यसरी मैले सरकारलाई भन्छु, खोला तर्यो लौरो बिर्स्यो।
सार्वजनिक सम्पत्ति सर्वसाधारणको पहुँचका लागि संरक्षण गरेर राख्नुपर्ने दायित्व सरकारको हो, तर संरक्षणका लागि जिम्मेवार बन्नुपर्ने निकायबाटै यसको अतिक्रमण र दुरुपयोग बढेपछि बाध्य भएर यो अभियान सुरु गरेको काठमाडौँका पुराना राजनीतिज्ञ भीमसेन दास प्रधानको भनाइ छ।
यो टुँडिखेल चाहिँ सार्वजनिक जग्गा हो, राज्यको होइन, यो जनताको जग्गा हो, यो सरकारी जग्गा होइन। यो जनताले आफ्नो प्रयोजनलाई पराप्रयोगलाई राखेको जग्गा, त्यो चाहिँ बचाउनु पर्छ अभियानमा। त्यस कारण अहिले जति बजे यसलाई चाहिँ संरक्षित गरौँ, सकिन्छ राजनीतिक कुरा गर्नलाई हटाउन सकिन्छ, सेनाले हटाए पनि हुन्छ। सेनाले 43% चाहिँ जग्गा ओगटेको छ। अहिले जनताले चाहिँ आजसम्मको रिपोर्टमा जुन चाहिँ सेटेलाइटले लिएको रिपोर्टमा 14% जनताले प्रयोग गरेको छ टुँडिखेलको विभाग।
कुनै समय एसियाकै सबैभन्दा ठूलो परेड मैदानको रूपमा नाम कमाएको टुँडिखेल नेपालको राणाकालीन इतिहाससँग प्रत्यक्ष जोडिएको खुल्ला मैदान हो। तर मुलुकमा 7 दशकको बीचमा आएका थरीथरीका परिवर्तनका कारण यो सम्पदा अतिक्रमणको चपेटामा परेको छ, जसको संरक्षणका निम्ति जनस्तरबाट यस्ता दबावमूलक अभियान चलाइएन भने यो खुला चौर भविष्यमा नरहन पनि सक्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सृजन श्रेष्ठका साथ सृजना मिश्र, काठमाडौँ।
यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले टुँडिखेलको अस्तित्व रक्षा अभियानमा आबद्ध सर्वसाधारणलाई सोधेका थियौँ, अकुपाई टुँडिखेल अभियानले मिचिएको स्थान फिर्ता होला त? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
राजनीतिक स्वार्थको लागि यो खुल्ला मञ्च 7 सालदेखि प्रयोग गर्यो राजनीतिक पार्टीहरूले। के यो जनप्रतिनिधिहरूको बिर्ता हो? यो उसको आमाको दाइजो हो यो, जो पायो त्यो गर्नलाई? त्यसैले यसलाई कुनै हालतमा पनि जनताले छोड्दैन। एक दिन यो जनताको शासन आएपछि यो सबै भट्काउने छन् जनताले।
हुनैपर्छ, अर्को विकल्प नै छैन। हेर्नुहोस्, सास कसरी फेर्ने अब काठमाडौँमा? काठमाडौँ सहरमा अहिले जुन यो काठमाडौँ सहर छ, स्वर्ग जस्तो सुन्दर सहर, तर आज यो कङ्क्रिटमय सबै ठाउँमा टावरै टावर बन्ने, घरै घर बन्ने मात्रै भइरहेको छ। भनेपछि अब काठमाडौँवासीलाई खुल्ला ठाउँ खोइ त? काठमाडौँवासीलाई खुल्ला ठाउँ चाहिन्छ कि चाहिँदैन? के काठमाडौँवासीलाई सास फेर्नु पर्दैन? झोलामा अक्सिजन बोकेर हिँड्ने अब? त्यो कारणले गर्दाखेरि यो खुल्ला हुनैपर्छ।
कसैले के गर्यो भने हामी औँला उठाउँछौँ, हात खुट्टा बाँधिन्छौँ। हेर्नुहोस्, हाम्रो खुला मञ्च हो, खुला गरेर सार्नु। शहीद वीर शहीदहरूले बोल्ने ठाउँ हो। 46 सालमा वीर गणेशमानले आह्वान गरेको ठाउँ हो यो। हेर्नुहोस्, सिटिपिटी होइन, यो खुला मञ्चले अहिलेका गणतन्त्रका नेताहरूलाई पनि जन्माएको ठाउँ हो।
अब यो हाम्रो अभियान भनेको यो आजको सुरुवात हो। यो राज्यलाई एउटा विरोधको सङ्केत पनि हो। सबैजना उठिसक्यो, काठमाडौँको स्थानीयवासी लगायत सम्पूर्ण यहाँ मान्छे उठिसक्यो। अब तपाईँहरूले अब पनि यो टुँडिखेललाई फेरि यसरी नै दहन गर्दै जाने, अतिक्रमण गर्दै जाने हो भने भोलि यसको परिणाम चाहिँ भोग्न तयार हुनुहोस् है भन्ने एउटा आजको यो भेला र आजको यो मासले पनि यो सरकारलाई चेतावनी स्वरूप एउटा झकझकाउने काम चाहिँ हामीले गऱ्यौँ।
किन भन्दाखेरि यही हाम्रो यहीँकै हामी जनताहरूले यो सबै परिवर्तन त मुलुकमा ल्याउने त हामीहरू थियौँ। भनेपछि हामीले यदि अवेर भएर जाएका छौँ भने यो अभियान सफल नहुने त कुनै कुरै छैन, शङ्कै छैन यसमा।
यस जनबोलीका प्रायोजक हजुर।
आफ्नो विश्वास हो।
हो, आफ्नो विश्वास हो। त्रिशक्ति सिमेन्ट।
भारतबाट मिचिएको भूमि फिर्ता गर्न प्रदर्शन भइरहेको बेला चीनले मिचेको भूमि पनि फिर्ता गर्न माग गर्दै राजधानीमा प्रदर्शन भएको छ। मौलिक जरोकिलो पार्टीले भारत र चीन दुवैले मिचेको भूभाग फिर्ता गर्न माग गर्दै काठमाडौँको गोङ्गबुमा दबावमूलक कोरसभा गरेको हो। आज अपराह्न 3 बजेदेखि 5 बजेसम्म नयाँ बसपार्क नजिकै भएको कोरसभामा भारत र चीन दुवै देशले मिचेको भूमि फिर्ता गर्न सरकारसँग माग गरिएको हो। भारतले नेपालसँग सिमाना जोडिएका 23 जिल्लाको 71 ठाउँमा र चीनले 4 जिल्लाको 11 ठाउँमा भूमि मिचेको भन्दै फिर्ताका लागि तत्काल पहल गर्न सरकारसँग आग्रह गरेको हो। पार्टी प्रवक्ता लीला बहादुर बानियाले दुवै छिमेकीले मिचेको नेपाली भूमि फिर्ता गर्न सरकारले तत्काल पहल नगरे थप आन्दोलन चर्काउने चेतावनी दिनुभयो। काठमाडौँ उपत्यकामा वायु प्रदूषणले मापदण्डको तह पार गरेको छ। राजधानीका विभिन्न स्थानमा वातावरण विभागले गरेको वायु गुणस्तरको अध्ययनका क्रममा रत्नपार्क क्षेत्रमा वायु प्रदूषणले तोकेको सीमा पार गरेको देखाएको हो। विभाग अन्तर्गतको वायु गुणस्तर निगरानी केन्द्रको तथ्याङ्क अनुसार पार्टिकुलेट म्याटर 2.5 भएको हावा खतराको तहमा पुगेको छ। शान्ता दनुवारको रिपोर्ट।
हिउँद सुरु भएसँगै काठमाडौँमा वायु प्रदूषण र धुलोको मात्रा बढेको छ। विश्व स्वास्थ्य संगठनले निर्धारण गरेको हावामा हुने प्रदूषणको मापदण्ड अनुसार काठमाडौँमा 10 माइक्रोग्राम प्रति घनमिटरसम्मको अवस्थालाई सामान्य मानिन्छ। मापदण्ड अनुसार एक नाइट्रोन भन्दा साना धुलोका कण भएको हावालाई PM1 भनेर चिनाउने गरिन्छ। पार्टिकुलेट म्याटर 2.5 युक्त हावा 40 माइक्रोग्राम प्रति घनमिटर भन्दा माथि हुँदा स्वास्थ्यका लागि खतरा हुन्छ। तर गएको एक हप्तामा काठमाडौँको रत्नपार्कको हावामा पार्टिकुलेट म्याटर 2.5 को धुलोको कण 215.1857 माइक्रोग्राम प्रति घनमिटर पुगेको थियो। त्यसैगरी उपत्यकाको पुलचोक, भैँसेपाटी, शङ्खपार्क र भक्तपुर सल्लाघारी क्षेत्रमा वायु प्रदूषणको मात्रा बढेको वातावरण विभागले जनाएको छ।
विशेष त काठमाडौँ उपत्यका चाहिँ कचौरा आकारको छ होइन। हिउँदको समयमा चाहिँ यो हावा त्यति नचल्ने होइन, कम मात्रामा चल्ने हिसाबले हुँदाखेरि चाहिँ यहाँ प्रदूषणको मात्राहरू चाहिँ वायुमण्डलमा छरिएर रहने, कणहरू छरिएर रहने, त्यसले गर्दाखेरि प्रदूषणको अवस्था बढेको देखिन्छ। र यसमा चाहिँ अब कन्ट्रिब्युसनको कुरा गर्दाखेरि चाहिँ सबैभन्दा बढी चाहिँ सवारी क्षेत्रकै अब अध्ययनहरूले देखाएको छ। र सवारी क्षेत्रलाई हामीले नियन्त्रण गर्न सक्यौँ, सडकको धुलोहरू नियन्त्रण गर्न सक्यौँ भने र अब निर्माणको त एउटा पाटो छँदैछ, निर्माणका उसमा पनि व्यवस्थित तरिकाले गऱ्यौँ र यो उद्योग धन्दा कल कारखाना इँटा भट्टाहरू चाहिँ हामीले अलिकति नियन्त्रित तरिकाले लैजान सक्यौँ भने चाहिँ यसलाई प्रदूषण घटाउन सकिन्छ।
काठमाडौँको जनघनत्व 13,225 प्रति वर्ग किलोमिटर छ, अर्थात् एक वर्ग किलोमिटरमा 1325 जनासम्म बस्नुपर्ने अवस्था छ। उपत्यकाको चारैतिर समुद्र सतहदेखि 2000 मिटरदेखि 2800 मिटरसम्मका अग्ला पहाड छन्, जसका कारण हावा तातेर अन्यन्त्र जान मुस्किल छ। यसले उपत्यकाको प्रदूषित हावा यहीँको आकाशमा रुमलिने गरेको छ, जसले मानव स्वास्थ्यमा गम्भीर समस्या पारिरहेको छ। हावाको घातक प्रदूषणकै कारण श्वास नलीमा संक्रमण, नाक तथा आँखामा समस्या, मुटु तथा छाला सम्बन्धी रोग देखिने र दीर्घकालमा क्यान्सर जस्ता रोग लाग्ने चिकित्सकहरू बताउँछन्।
यसको प्रत्यक्ष चिन्ताको विषय भनेको स्वास्थ्यसँग सम्बन्धित नै हो। अब त्यसमा चाहिँ विशेष गरेर श्वास प्रश्वाससँग सम्बन्धित बढी नै हुन्छ। अब दमका बिरामीहरू होला अथवा दम नभए पनि पछि गएर दमका बिरामी हुने सम्भावना बढी भए, मुटुका बिरामीहरू छन् होइन, धुवाको जुन कणहरू छ त्यो प्रशस्त मात्रामा रहेको भन्ने प्रश्न अहिले जुन उठिरहेछ त्यसले चाहिँ प्रत्यक्ष रूपमा नै, म अप्रत्यक्ष नै भन्नु, प्रत्यक्ष रूपमा त्यसले श्वास प्रश्वास लगायत छालामा पनि आँखामा भयो, यसले असर पार्ने नै छ। अप्रत्यक्ष रूपमा सायद दीर्घकालीन रूपमा चाहिँ क्यान्सरहरू समेत हुन सक्ने सम्भावना भन्ने कुराहरू चाहिँ अनुसन्धानहरूले देखाएको हुनाले अब अहिलेको लागि चाहिँ हामीले प्रमुख रूपमा उठाउनु पर्ने र सोच्नुपर्ने भनेको चाहिँ प्रत्यक्ष अब जो बिरामीहरू मुटुका फोक्सोका रोगीहरू छन् उनीहरूले चाहिँ विशेष चाहिँ ध्यान पुर्याउनु पर्ने चाहिँ देख्दछु मैले।
विज्ञहरूका अनुसार नेपालकै तराई भेगको प्रदूषण र पश्चिमी भूभागमा देखिएको प्रदूषणको असर पनि काठमाडौँमा देखिने गरेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार हिउँद महिनामा पश्चिमी वायु काठमाडौँ आउने भएकाले दिल्ली लगायत पश्चिमी भेगमा बढेको प्रदूषित हावाको चाप काठमाडौँमा देखिरहेको छ। यसबाहेक सडक निर्माण र मर्मत, मेलम्चीको पानी वितरण जस्ता अव्यवस्थित पूर्वाधार निर्माणका क्रममा पनि काठमाडौँमा घातक प्रदूषणको मात्रा बढेको छ, जसबाट जोगिन मास्क लगाएर हिँड्ने तथा प्रदूषणको मात्रा बढी हुने बिहान र बेलुकीको समयमा सकेसम्म घर बाहिर ननिस्किने विज्ञहरूको सुझाव छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता दनुवार, काठमाडौँ।
समाचारमा अब एकैछिन विश्राम। विश्रामपछि चिनिया ठेकेदार कम्पनीले काम थालेसँगै मेलम्ची खानेपानी आयोजनाले गति लियो। असार मसान्तसम्म पानी सुन्दरी जल मुहानमा खसाल्ने प्रतिबद्धता। सुरक्षित सहर बनाउने योजना प्रभावकारी भएन। सडक बत्ती नहुँदा राजधानीकै सडकमा साँझ पख पैदल हिँड्न मुस्किल। र सुदूरपश्चिम प्रदेशमा युवाले रोजगारी पाएनन्। चाडपर्व सकिए लगत्तै काम खोज्दै भारत जानुपर्ने बाध्यता। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। बहुचर्चित मेलम्ची खानेपानी आयोजनाको बाँकी काम सम्पन्न गर्ने जिम्मा पाएको चिनिया ठेकेदार कम्पनीले काम सुरु गरेसँगै मेलम्चीले पुनः गति लिएको छ। चिनिया कम्पनीले अतिरिक्त समयमा काम गरेर भए पनि आउँदो असार मसान्तसम्म पानी सुन्दरी जल मुहानमा खसाल्ने प्रतिबद्धता जनाएको छ। एक रिपोर्ट।
इटालियन ठेकेदार कम्पनी सीएमसीले निर्माणाधीन मेलम्ची खानेपानी आयोजनाबाट हात झिकेपछि अन्यलमा परेको मेलम्ची आयोजनाको बाँकी काम चिनिया कम्पनी सिनो हाइड्रोले सुरु गरेसँगै तत्कालका लागि अन्यल हटेको छ। कम्पनीले 50 जना चिनिया र 100 जना नेपाली कामदारबाट काम सुरु गरिसकेको छ। कम्पनीले आउँदो असार मसान्तभित्र पानी सुन्दरी जल खसाल्ने योजनाका साथ हप्ता दिनभित्र थप 100 कामदार थपेर 2 सिफ्टमा काम गर्ने जनाएको छ।
We arrange two team only for cavity work in the downstream, and upstream we also will arrange two team for the grouting work. And after grouting work, this cement come to setting. We will arrange over another team come to drilling and install the rock dowel and rock bolt. We have the confidence complete the work in 6 months. We want to complete the work as soon as possible.
कम्पनीले मिति नै घोषणा गरेर काम सुरु गरे पनि मेलम्चीको पानी अबको 6 महिनामा काठमाडौँ आउनेमा विश्वस्त हुन सक्ने आधार भने छैन। कामदारको रकम सीएमसीले भुक्तानी गर्न नसकेका कारण स्थानीय ठेकदारले काममा जुनसुकै बेला अवरोध गर्न सक्ने सम्भावना जीवितै छ।
जबसम्म हाम्रो पुरानो मजदुर भेन्डरहरूको सप्लायरको चाहिँ सुनिश्चितताको ग्यारेन्टी हुँदैन तबसम्म हामीले चाहिँ यो आयोजनालाई चाहिँ रोक्ने भन्ने थियो। अहिले एउटा सहमति भएको हुनाले केही समयलाई हामीले हाम्रो आन्दोलन स्थगित गरेका छौँ र यदि भएन भने फेरि पनि भोलि हामी त्यो मजदुर भेन्डर सप्लायरहरू जो स्थानीय गिटी बालुवा सिमेन्ट त्यो रिचार्ज कार्डहरू मेडिकलको सामान दिएका सबै हामी मिलेर फेरि पनि त्यो हाम्रो सुनिश्चितताको लागि हामी अगाडि बढ्छौँ।
सीएमसीले स्थानीय ठेकेदार र सप्लायर्सहरूलाई करिब 1 अर्ब 66 करोड रुपियाँ भुक्तानी दिन बाँकी रहेको दावीसहित यसअघि मुहान क्षेत्रमा प्रदर्शन समेत भएको थियो। सँगसँगै स्थानीयवासी पनि सडक पूर्वाधार निर्माण भएको ढिलाइलाई लिएर आक्रोशित छन्। सिन्धुपाल्चोकको पानी काठमाडौँ लैजाँदा पानीको रोयल्टी बाँडफाँड, एक घर एक धाराको सुनिश्चितता लगायतका माग गरिरहेका छन्। सिन्धुपाल्चोक 2बाट निर्वाचित प्रतिनिधि सभा सदस्य शेरबहादुर तामाङ र हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पाले स्थानीयको समस्या समाधान गर्न सम्बन्धित पक्षले चासो नदेखाएको भन्दै दुखेसो पोखेका छन्।
51 करोड लिटर पानी सिन्धुपाल्चोकबाट तिनवटा खोला फर्काएर काठमाडौँ लगेपछि सिन्धुपाल्चोकको जनता फेरि तपाईँको चाहिँ यहाँ चाहिँ खानेपानी छैन भनेर जनताले भन्नुपर्ने स्थिति भने लाजमर्दो कुरा हुन्छ। त्यसमाले सरकारलाई हामीले भनेका छौँ कि एउटा प्याकेज प्रोग्राम कि एक घर एक धाराको प्याकेज प्रोग्राम चाहिँ सिन्धुपाल्चोक जिल्लालाई गत सालदेखि सुरु भएको, तर यो साल बजेट काटिदिएको छ।
जस्तै 17 करोड लिटर पर डे लाने भनेको छ।
पर डे 17 करोड लिटर लाँदाखेरि त्यसपछि पानी छोड्ने कति प्रतिशत हो यहाँको पब्लिकको लागि छोड्ने भने त्यो आजसम्म किटान भएको छैन, होइन। त्यसपछि यो जुन भित्रबाट टनल जाँदै टनलको माथिको बस्तीहरूको पानी त्यो टनलभित्र चुहेर त्यहाँनिर पानी खाने पानी खानालाई पानीको व्यवस्था छैन, त्यसको पनि अहिलेसम्म सम्बोधन भएको छैन।
मुहान क्षेत्र अनुगमनमा पुगेकी खानेपानी तथा सरसफाई मन्त्री बिना मगरले स्थानीय जनताको माग सम्बोधन गर्न सरकार गम्भीर रहेको भन्दै खानेपानी आयोजनामा देखिएका समस्या समाधान गरी छिटो सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको दावी गरेकी छिन्।
अहिले नयाँ टिमले नयाँ उत्साहका साथ कामलाई अगाडि बढाउने कोसिस गरिराखेको छ। आवश्यक पूर्वाधारहरू तयार गरिराखेको छ। कामलाई तीव्रतर गतिमा अगाडि बढाइराखेको छ। तसर्थ मेलम्ची यथाशीघ्र छिटो ल्याउने सन्दर्भमा मन्त्रालय, हाम्रा विभागीय टिमहरू र यहाँ कार्यरत कम्पनी पनि हामी एकताका साथ अगाडि बढिराखेका छौँ।
मेलम्ची खानेपानी आयोजना अनुगमनका लागि पुग्नुभएकी प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिकी सभापति कल्याणी खड्काले पनि स्थानीयको माग सम्बोधन गर्न समितिले पहल गर्ने वचन दिएकी छिन्।
सरकारले विभिन्न समयमा सम्झौताहरू गरेको रहेछ। ती सम्झौताहरू सकिन्न भने त्यति बेलै प्रतिवाद गर्नुपर्छ, सकिन्छ भने ती सम्झौता अनुरूप काम अगाडि बढाइदिनुपर्छ।
सरकारले चालु आर्थिक वर्षभित्रै मेलम्चीको पानी काठमाडौँ ल्याउने घोषणा नीति तथा कार्यक्रममै गरेको छ। निर्धारित समयमा काम सम्पन्न गरे बोनस दिने र ढिलो गरे जरिवाना भराउने गरी अहिलेको ठेकेदारसँग सम्झौता भएकाले पनि तोकिएको मितिमै मेलम्चीको पानी सुन्दरी जल मुहानमा मिसिने आशा पलाएको छ। Bureau report, Sagarmatha television, Sindhupalchok.
विश्व सम्पदा सूचीमा सूचीकृत काठमाडौँको हनुमान ढोका दरबार क्षेत्र पर्यटकको मुख्य गन्तव्य स्थल हो। तर दैनिक हजारौं पर्यटक पुग्ने यो क्षेत्र सधैँ अव्यवस्थित सवारी प्रवेशका कारण अस्तव्यस्त हुन्छ। शान्ता लम्सालको रिपोर्ट।
यो दृश्य देख्दा जो कसैलाई लाग्न सक्छ के यो सम्पदा क्षेत्र त हो, तर यो विश्व सम्पदा सूचीमा रहेको ऐतिहासिक बसन्तपुर दरबार क्षेत्रको वास्तविकता हो, जहाँ सवारी साधन प्रवेश निषेध भनिए पनि चोर बाटोबाट दैनिक हजारौं साना ठूला सवारी साधन निर्बाध पुग्ने गर्छन्। ऐतिहासिक हनुमान ढोका दरबार क्षेत्र धेरैका लागि सुरक्षित पार्किङ स्थल बनिरहेको छ। नेपाल घुम्न आउने पर्यटकका लागि पहिलो रोजाइमा पर्ने बसन्तपुर क्षेत्र यस्तै यस्तै दुरावस्था र लापरवाहीका कारण धेरै पटक खतराको सूचीमा परेको छ। तैपनि जुद्धशालिक तर्फको बाटो बन्द गरेर झोछे, काष्ठमण्डप, प्याफल र मखन तर्फबाट हुने सवारी प्रवेश व्यवस्था गरिँदा समस्या जस्ताको त्यस्तै छ। सवारी निषेधको बोर्ड झुन्ड्याएर सम्बद्ध निकायले बाँकी व्यवस्थापनमा व्यवस्था गरेको छ। अस्तव्यस्त सवारी आवत जावत र जथाभावी पार्किङका कारण पर्यटक र मठ मन्दिर दर्शन गर्न आउनेहरू आजित छन्।
विश्व सम्पदा सूचीमा हनुमान ढोका दरबार जुन परेको छ त्यसमा सवारी साधन आउने निषेधै छ, तर अहिले केही केही त्यहाँ आएको देखेका छौँ। त्यस कारण त्यो कुरा हामीले पनि सम्बन्धित ट्राफिक स्थानीय बासिन्दा पनि प्रमोट गरेर त्यो फेरि बन्द गर्नुपर्ने भन्ने हामी प्रयास गर्छौँ। अहिले त्यहाँ पार्किङ गर्ने एउटा सेनाको गाडी हो, एउटा सरकारकै गाडी हो, त्यस कारण तीबाट हामीले नियम तोडेको अवस्था छ। किन नियम भनेको पहिला आफूले लागू गरेर आफूले पालन गर्नु पर्यो।
जथाभावी भइरहेको सवारी प्रवेशका कारण विनाशकारी भूकम्पबाट क्षतिग्रस्त संरचना पुनर्निर्माणमा पनि समस्या परेको छ। टेकोका भरमा ठेगिएका धरोहरहरू सवारी चाप र गतिका कारण थर्किएर थप कमजोर बनेका छन्। सम्पदा क्षेत्रमा पुनर्निर्माण, पर्यटकको सुविधा र सम्पदा क्षेत्र संरक्षणमा जिम्मेवार बन्नुपर्ने सुरक्षा निकाय, कर्मचारी तथा स्थानीयकै सवारी साधन अत्यधिक देखिन्छ। रिक्सा, ट्याक्सी तथा मोटरसाइकल लगायतका हलुका सवारी साधन यहाँको अर्को प्रमुख समस्या हो।
जथाभावी यातायात राखेर एक त मानिसहरूलाई हतार हुन्छ, अर्को बच्चाहरूलाई दुर्घटना हुने हुन्छ, अर्को अत्यन्त सहर अव्यवस्थित देखिन्छ। अहिले गएर एउटा विदेशीलाई ड्वाङ्ग एकातिर लाग्यो भने उनले नराम्रो मान्छ। व्यवस्थित रूपमा चाहिँ सञ्चालन गर्नको लागि त एकदमै हामीले अब अनिवार्य रूपमा यथाशीघ्र यसको लागि कदम उठाउनुपर्छ। यो नगरपालिकाबाट यसको ध्यान जाओस्।
मूल सडक तथा अस्तव्यस्त क्षेत्रमा सवारी व्यवस्थापनमा कडाई गर्ने महानगरीय ट्राफिक प्रहरी महाशाखाले समेत सम्पदा क्षेत्रमा सवारी व्यवस्थापनमा चासो दिएको छैन।
विश्व सम्पदा सूचीमा भएको हनुमान ढोका दरबार क्षेत्र जुन छ त्यहाँभित्र चाहिँ सवारी साधनहरू आवागमन हुन नदिनको लागि चाहिँ महानगरपालिकाले जिम्मा लिएको छ र उसले चाहिँ सबै नाकाहरूमा आफ्नो पुलिसहरू राखेको छ। यदा कदा अब जुन किसिमले चाहिँ विभिन्न ठाउँबाट चुहेर त्यहाँनिर चाहिँ अब कुनै कुनै सवारी साधनहरू आएको देखिन्छ बेला बेलामा र त्यसलाई चाहिँ अब हामीले पनि ट्राफिकले पनि त्यहाँ चाहिँ महानगरपालिकाले चाहिँ समन्वय गर्दा सहयोग माग्दा त्यहाँ हामीले पनि सहयोग गर्दै आएको अवस्था छ।
सम्पदा क्षेत्रमा अत्यावश्यक अवस्थामा बाहेक हल्का सवारी साधन समेत प्रवेश निषेध गरिएको छ। अझ बसन्तपुर पुरातात्विक एवं सांस्कृतिक सम्पदाका हिसाबले अत्यन्तै संवेदनशील क्षेत्र हो। तैपनि यहाँ न काठमाडौँ महानगरको उपस्थिति देखिन्छ, न पर्यटन सम्बद्ध कुनै निकायले नै पार्किङ र सवारी व्यवस्थापनमा सरोकार देखाएका छन्। ट्राफिक प्रहरी, महानगरपालिका, पुरातत्व विभाग तथा पर्यटन बोर्डले समेत राम्रो आम्दानीको स्रोत बनाइरहेको यो क्षेत्रको संरक्षणमा चासो नदेखाउँदा पर्यटकहरू दुर्घटनाको जोखिम मोलेर यो क्षेत्रको अवलोकनका लागि जान बाध्य छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथ शान्ता लम्साल, काठमाडौँ।
दशैं तिहार र छठ पर्वमा झिलिमिली भएका गाउँ सहरहरू अँध्यारिएका छन्। सुरक्षित सहर बनाउने योजना ल्याउने स्थानीय सरकारका योजना कार्यान्वयन नहुँदा ठूला सहर, सडक तथा गल्लीहरूमा रातिको समयमा हिँड्न सकस हुने गरेको छ। अँध्यारोका कारण दुर्घटना तथा चोरीको भय बढ्दो छ। राति पनि कसरी उज्यालो बनाउन सकिएला सहर, सडक र गल्लीलाई? रूपेश कुमार यादवको रिपोर्ट।
यो दृश्य हो काठमाडौँको कोटेश्वर कलङ्की सडकको, जहाँ सडक व्यवस्थित भए पनि सडक बत्ती छैनन् अनि सवारीको बत्तीकै कारण सडक झिलिमिली देखिन्छ। सडक विभाग तथा स्थानीय सरकारले सर्वसाधारणको आवत जावत हुने स्थानमा सार्वजनिक बत्ती जडान गर्ने गरे पनि राजधानी काठमाडौँकै अधिकांश स्थान साँझ परेपछि अँध्यारा हुने गर्दछन्। केही ठाउँमा प्रयोग गरिएका सौर्य बत्तीले काम गर्न छाडेका छन् भने धेरै ठाउँमा जडान नै गरिएका छैनन्। त्यसैले साँझ परेपछि यात्रा गर्नेले आफैले बोकेको मोबाइल वा टर्च लाइट प्रयोग गर्नुपर्ने अवस्था छ। साँझ पख व्यस्त हुने सडक तथा गल्लीमा लाइटको व्यवस्था नहुँदा सार्वजनिक स्थानमा दुर्घटना बढ्नुका साथै चोरी डकैतीका घटना पनि बढ्न थालेका छन्। यसको उचित व्यवस्थापनका लागि सडक बत्ती राख्नु उपयुक्त हुने सुरक्षाविदहरू बताउँछन्।
कस्ता कस्ता अपराध हुन सक्छन् भने तपाईँ नम्बर एक त चोरीको घटनाहरू हो होइन। चोर कहाँबाट छिर्यो कहाँबाट गयो, एउटा आउन पनि सजिलो भाग्न पनि सजिलो हुने भयो। र अर्को तपाईँको मान्छेसँग केही सामान छ अँध्यारोमा हिँडिरहेको छ भने तपाईँको खोसेर पनि जान सक्ने भयो। र कुनै मान्छेमाथि व्यक्तिगत हमला गरेर तपाईँको उसलाई घाइते गर्न सक्ने या उसलाई चोट लगाउन सक्ने पनि हुने भयो। र एज ए होल हामीले कुरा गर्ने तपाईँको जुन अपराधहरू छन् नि, एउटा त अपराधी को हो त्यो थाहा नहुने, अर्को अपराधी कहाँबाट आयो कहाँबाट गयो, अँध्यारो भयो भने त कहाँबाट थाहा हुन्छ भन्नुहोस् त, थाहै हुँदैन त्यो कुराहरू। त्यो सजिलो हुन्छ उनीहरूलाई। कमसेकम बत्ती लगाउने व्यवस्था गरिदिनु पर्यो।
दशैं तिहार र छठ जस्ता पर्वमा झिलिमिली बनेका सडक तथा चोकहरू फेरि बिस्तारै अन्धकारमय बन्न थालेका छन्। काठमाडौँ महानगरले भने काठमाडौँलाई उज्यालो बनाउने योजना बनाइरहेको छ, तर चाँडै कार्यान्वयन हुने भने छाँटकाट देखिँदैन। विद्युत प्राधिकरणको व्यवस्थापनले गर्दा गाउँ सहर लोड सेडिङ मुक्त भएका छन्। सडक विभाग र स्थानीय सरकारले थोरै प्रयास गर्ने हो भने सडक तथा सार्वजनिक स्थान पनि अँध्यारो मुक्त हुनेछन्। त्यसका लागि उचित नीति र काम गर्ने इच्छा शक्ति आवश्यक छ। अनि सडक र गल्ली उज्यालो बनाउन सके सडक, गल्ली तथा सहरी क्षेत्रलाई सुरक्षित बनाउन सकिने निश्चित छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सिर्जन श्रेष्ठका साथमा रूपेश कुमार यादव, काठमाडौँ। सुदूरपश्चिम प्रदेशमा रोजगारीको राम्रो सम्भावना नभएपछि चाडपर्व सकिएसँगै कामको खोजीमा भारत जाने युवाहरूको संख्या बढ्दै गएको छ। दशैं तिहार तथा छठ पर्व मनाउँदा स्वदेश आएका सुदूरपश्चिमीहरू पुनः रोजगारीका लागि भारत जान बाध्य भएका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
भारतको विभिन्न सहरमा काम गर्दै आएका नेपाली कामदारहरू महिना दिन आफ्नो घर परिवारसँग बिताएर भारत फर्कन थालेका छन्। पर्वको रमाइलो सकिएपछि उनीहरू कर्मथलोतर्फ फर्किएका हुन्। तिहार छठ सकिए लगत्तैदेखि गौरी फन्टा नाका भएर भारततर्फ जानेको लर्को नै लागेको छ।
नेपालमा रोजगारी नभएपछि चाडपर्वको रमाइलो सकिएसँगै पुनः भारततर्फ जानुपर्ने बाध्यता रहेको गौरीफन्टा नाकामा भेटिएका नेपालीहरूको गुनासो छ। दशैं, तिहार र छठ सकिएपछि जन्मभूमिबाट कर्मथलोतर्फ जाने नेपालीको लर्को देखिन्छ। मुलुकमा पर्याप्त रोजगारीको व्यवस्था नहुँदा विदेशिनु परेको उनीहरूको गुनासो छ। मौसमी काम गर्नेहरू दशैंका बेला आएर खेतीपातीको कामका लागि यतै बस्ने गरे पनि भारतमा नियमित काम गरिरहेकाहरू भने चाडपर्वको विदाईसँगै भारततर्फ लाग्ने गर्छन्। अर्काको देशमा गएर श्रम गर्ने चाहना नरहे पनि बाध्यताले मजदुरी गर्नका लागि पुनः भारत जानु परेको मजदुरहरूको गुनासो छ।
अर्को अब रोजगारीको लागि होइन, अब हाम्रो ठाउँमा अब रोजगारीको त्यत्तिकै समस्या छ होइन। त्यही कारणले गर्दा अब हामीले अब वैदेशिक रोजगारलाई रोज्नुपर्ने हुन्छ। अब यहाँ आम्दानी कम छ, हाम्रो खर्च बढी छ। अब अरू देशहरूमा भन्दा पनि अब हाम्रो देशमा हामीले बढी कर तिर्नुपर्छ होइन। यहाँ अब हामी त्यो एक साल 2 साल बस्छौँ, यहाँ आउँछौँ एक महिना जस्तै, अब त्यही हो, आफ्नो घरलाई पनि माइती घर जस्तो बनाएर बस्नुपर्छ।
यही बसेर आफ्नै देशमा काम गरेर घर परिवार धान्ने रहर भए पनि अर्को उपाय नभएपछि परिवारको पालन पोषणका लागि कमाउन भारततिरै जानुपर्ने बाध्यता रहेको यस प्रदेशका नागरिकहरूको गुनासो छ। अन्य प्रदेशको तुलनामा सुदूरपश्चिम प्रदेशबाट भारत जाने नेपालीहरूको संख्या निकै बढी छ। पढे लेखेका युवा युवतीहरू पनि स्वदेशमै राम्रो रोजगारी नपाएपछि भारत जान बाध्य छन्। रोजगारीका लागि गाउँका सबै युवाहरू भारत पलायन भएपछि पहाडी जिल्लाका कतिपय गाउँ युवाविहीन हुने गरेका छन्। खास गरेर पहाडी जिल्लाबाट अत्याधिक मात्रामा मजदुरीका लागि भारततर्फ जाने गरेका छन्।
अब नेपालमा अब हामी जस्तोलाई अब रोजगारी चाहिँदैन, मिल्दैन। अब रोजगारी खोज्नै पऱ्यो भने ब्याकग्राउन्ड चाहिन्छ कि त्यसमा आफ्नो एजुकेसन पनि पुरै हुनु पऱ्यो। त्यही हो, सबै युवाहरू यस्तै छन् हाम्रो देशमा। अब भनौँ न त रोजगारीको सुविधा छैन, हरेक कुराको केही पनि छैन नि त सुविधा। भनौँ धेरै कुराको प्रब्लम छ तपाईँको। नेपालमा 70% बेरोजगारी छन् और 30% मात्र रोजगारी छन्। अब होइन, नेपालमा अब खर्च भने धेरै छ।
चाडपर्व सकिएपछि दैनिक करिब 400 देखि 450 जनासम्म नेपालीहरू भारततर्फ गइरहेको सीमा सुरक्षामा खटिएको सशस्त्र प्रहरीले जनाएको छ। दैनिक नेपाली जनशक्ति भारतमा मजदुरी गर्न गइरहँदा नेपालमा भने काम गर्ने मान्छेको अभाव हुने गरेको छ। युवा यसरी लर्को लागेर विदेशिँदा बाध्यताले विदेशी युवालाई 5 वर्षमा शून्यमा झार्ने सरकारको लक्ष्यमा समेत चुनौती देखिएको छ। सँगै काम गर्ने उमेरका सबै विदेशिँदा समृद्ध नेपाल सुखी नेपाली बनाउने सरकारी घोषणा कार्यान्वयन होला त भन्ने प्रश्न पनि उब्जिएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
सांस्कृतिक निरन्तरताका लागि तिहारमा खेलिने देउसी भैलोको रकम सामूहिक पार्टी गरेर वा वनभोज बनाएर खर्चने चलन छ। कतिपयले व्यक्तिगत बाँडफाँड गरी व्यक्तिगत रूपमै पनि उपयोग गर्ने गरेका छन्। तर लमजुङको बेसी सहर नगरपालिका 2 भकुण्डे ज्यामिरेका बालबालिकाले तिहारमा देउसी भैलो खेलेर जम्मा भएको रकम द्वन्द्व पीडित बालबालिकालाई सहयोग गरेका छन्। लमजुङबाट शान्ता कमलीको रिपोर्ट। 12 जना बालबालिकाहरूको समूहले देउसी भैलो खेलेर जम्मा गरेको 12,120 रुपियाँ बेसी सहरमा रहेको आदर्श महिला तथा बाल विकास केन्द्रमा रहेका द्वन्द्व पीडित बालबालिकाहरूलाई सहयोग गरेका छन्। परम्परागत देउसी भैलो खेलेर जम्मा भएको रकमलाई वनभोज वा अन्य फजुल खर्च गर्नुभन्दा सामाजिक सेवामा खर्च गर्नु उत्तम भएको भन्दै उनीहरूले द्वन्द्व पीडित बालबालिकाहरूलाई प्रदान गरेका हुन्।
हाम्रो टिमले देउसी भैलो खेलेर अब पैसा जम्मा गरेर यहाँ हस्तान्तरण गर्न आएका छौँ। अनि अब यो सानो पैसाले पनि अब यहाँ बाल आश्रमका दाइ दिदीहरूको भविष्यको लागि केही सहयोग हुने, उहाँको शिक्षामा केही सुविधा अझै बढोस् भन्ने आशाले यहाँ हामी हस्तान्तरण गर्न आएका छौँ हाम्रो देउसी भैलोको पैसा। अनि अब म पुरैलाई धन्यवाद भन्न चाहन्छु। हामीले नराम्रो खेले पनि राम्रो खेले पनि उहाँले हामीलाई सहयोग गर्नुभयो, पैसा दिनुभयो, अनि त्यही पैसा हामीले यहाँ आएर दिएको हो।
सहयोगी र सामाजिक भावना भएका बालबालिकाहरू आफूले रमाइलो गरेर जम्मा गरेको रकम बालगृहमा प्रदान गर्दा बालगृहका दाजु दिदीको खुसी देखेर दङ्ग भएका छन्। उनीहरू फजुल खर्च नगर्न आग्रह गर्दै सामूहिक रूपमा आर्जन गरेको रकम सामाजिक क्षेत्रमा नै खर्च गरेर आनन्द लिन अरूलाई पनि सन्देश दिइरहेका छन्।
अनुरोध गर्न चाहन्छु कि देउसी भैलो खेलेको पैसा फजुल खर्च नगरिकन यहाँ अब डोनेट गर्न आइदिनुहोस्। धन्यवाद।
समूहमा देउसी भैलो खेलेर द्वन्द्वपीडित बालबालिकालाई सहयोग गरेका उनीहरू आफूले ठूलो पैसा सहयोग गर्न नसके पनि आत्मसन्तुष्टि प्राप्त गर्ने काम गरेकोमा गौरवान्वित छन्। उनीहरूले आफ्नो अभियानमा अभिभावकहरूले पनि साथ दिएकाले सामाजिक कार्यका लागि थप प्रेरणा मिलेको बताउँछन्।
देउसी भैलो खेलेको पैसा यहाँ आएर कलेक्ट गर्न पाउँदा धेरै खुसी छौँ। हामीले लगायत 5 वर्ष भइसक्यो यहाँ आएर सहयोग गरेको। हामी धेरै खुसी छौँ। हाम्रो टिम पनि यो सहयोग गर्न पाउँदा धेरै खुसी।
बालबालिकाहरूको यही समूहले गत वर्ष पनि देउसी भैलो खेलेर जम्मा भएको 19,180 रुपियाँ द्वन्द्वपीडित बालबालिकाहरूलाई नै सहयोग गरेको थियो। आफूहरूले 5 वर्षदेखि देउसी भैलोबाट सङ्कलन भएको रकम आदर्श महिला तथा बाल विकास केन्द्रमा सहयोग गरेको र आगामी दिनमा पनि सहयोग गर्ने उनीहरूको भनाइ छ। बालबालिकाको अभियानले स्थानीय जनप्रतिनिधिलाई पनि प्रभावित पारेको छ। भकुण्डेका बालबालिका देउसी भैलोबाट सङ्कलित रकम सहयोग गरेर सकारात्मक सन्देश दिएको बेसी सहर नगरपालिका 2 का वडाध्यक्ष गणेश कडेलको भनाइ छ।
पिकनिक जाने, फुजुल खर्च गर्ने, साना बच्चाहरूले नचाहिँदो कुरो सिक्ने, त्यहाँ गएर बियर खाने, नाच्ने, गाउने र सक्ने पैसा। त्योभन्दा नयाँ तरिकाले देउसी भैलो खेलेर बाल आश्रममा गएर बाल आश्रमका बच्चाहरूसँग रमाउने र केही भएका पैसाहरू बाल आश्रममा दिने, उनीहरूको सहयोगको लागि, शिक्षा र खानापिनाको लागि केही सहयोगको लागि दिने।
धेरै मानिसहरूले मोजमस्तीका नाममा फजुल खर्च गरिरहेका हुन्छन्, जुन दुखी गरिबका लागि दिने हो भने उनीहरूको जीवनमा नै कायापलट हुने गरी परिवर्तन ल्याउन सक्छ। बेसी सहरका बालबालिकाको एउटा समूहले जस्तै सामाजिक भावना सबैले लिने हो भने गरिबी उन्मूलन मात्र नभए खुसी नेपालीको कल्पना पुरा हुन सक्छ। त्यसैले बालबालिकाले गरेको सानो प्रयासबाट सबैले प्रेरणा लिन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि लमजुङबाट शान्ता कमलीको रिपोर्ट। विभिन्न पेसा तथा व्यवसायमा आबद्ध रही राष्ट्र निर्माण अभियानमा योगदान पुर्याउने व्यक्तिहरूलाई आज तिमल्सिना समाजले सम्मान गरेको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले ललितपुर सानेपामा सम्पन्न कार्यक्रममा मुलुकका विभिन्न स्थानीय तहमा निर्वाचित जनप्रतिनिधि, साहित्य र सिर्जनाका क्षेत्रमा सक्रिय तिमल्सिनाहरूलाई सम्मान प्रदान गर्नुभएको हो। सो अवसरमा अध्यक्ष तिमल्सिनाले सांस्कृतिक परम्पराको अस्तित्व र मौलिकतालाई जीवन्त राख्दै आफू र आफ्नो सामाजिक, ऐतिहासिक, सांस्कृतिक गौरवका पक्षमा योगदान पुर्याउन आग्रह गर्नुभयो। देशभर छरिएर रहेका तिमल्सिना कुलमा जन्मिएका निर्वाचित जनप्रतिनिधि, सञ्चारकर्मी, साहित्यकार, कलाकार, अर्थविद, कानुन तथा योजनाविद र अवकाशप्राप्त प्रशासक समेतलाई योगदानका आधारमा समाजले सम्मान गरेको छ। सो अवसरमा आम सञ्चार र पत्रकारिता क्षेत्रमा क्रियाशील सगरमाथा टेलिभिजनका समाचार सम्पादक कृष्ण तिमल्सिना तथा क्यामेरा पर्सन केशव तिमल्सिना सहित विभिन्न सञ्चार माध्यममा आबद्ध सञ्चारकर्मीहरूलाई सम्मानपत्र प्रदान गरिएको थियो। सगरमाथा प्राइम समाचारमा पुनः एकैछिन विश्राम, विश्रामपछि भारतको सर्वोच्च अदालतबाट विवादित राम–बावरी मस्जिद मुद्दामा हिन्दूहरूको पक्षमा फैसला, मस्जिद बनाउन 5 एकड जग्गा दिन आदेश। र नेपालमा हुने तय भएको 13औं साग निर्धारित मितिमै हुने, पूर्वाधार निर्माणको काम समयमै सक्ने सरकारको प्रतिबद्धता। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतको सर्वोच्च अदालतले रामको जन्मभूमि अयोध्याको विवादित जग्गा सम्बन्धी मुद्दामा हिन्दूहरूको पक्षमा फैसला सुनाएको छ। मस्जिद बनाउनका लागि 5 एकड वैकल्पिक जग्गा उपलब्ध गराउनु पर्ने फैसला पनि अदालतले सुनाएको छ। विवादित जग्गा राम मन्दिरको कि बाबरी मस्जिदको भन्ने विवाद थियो। आज न्यायाधीश रञ्जन गोगोई नेतृत्वको 5 सदस्यीय बेन्चबाट अयोध्याको भूमि राम मन्दिरकै रहने फैसला सर्वसम्मतिले सुनाएको हो। सर्वोच्च अदालतले केन्द्र सरकारलाई 3 महिनाभित्र अयोध्याबारे एक कार्ययोजना बनाउन निर्देशन दिएको छ। ट्रस्ट मार्फत मन्दिर बनाउन अदालतले भनेको छ। भारतीय सर्वोच्च अदालतको यो फैसलालाई ऐतिहासिक मानिएको छ। हिन्दू र मुस्लिम समुदायले अयोध्याको विवादित जग्गामा आआफ्नो दावी गर्दै आएका थिए। आज सर्वोच्च अदालतले अन्तिम फैसला सुनाउनु अघिदेखि नै उत्तर प्रदेश, कर्नाटक, मध्य प्रदेश, दिल्ली र राजस्थानमा सुरक्षा व्यवस्था कडा पारेको छ। त्यहाँका स्कुल कलेजहरू 3 दिनसम्म बन्द गरिएका छन्। सीमानाका समेत 24 घण्टाका लागि बन्द गरिएको छ। अलीगढ भन्ने स्थानमा इन्टरनेट सेवा समेत बन्द गरिएको छ।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक।
हो, आआफ्नो विश्वास हो। त्रिशक्ति सिमेन्ट।
सरकारले ओझेलमा परेका पर्यटकीय स्थलको प्रबन्धनका लागि गत वर्ष 100वटा नयाँ पर्यटकीय गन्तव्य पहिचान गरी सूचीकृत गरेको थियो। सन् 2020 को भ्रमण वर्षमा 20 लाख पर्यटक भेट्याउने भन्दै घोषणा गरेका त्यस्ता केही गन्तव्यमा भ्रमण वर्ष आउन 2 महिना बाँकी छँदा हालसम्म कुनै रौनक छैन। यस्तै मध्येको एक हो बाँकेको डुडुवा गाउँपालिकामा रहेको कम्मर शाह बाबा मजार धार्मिक पर्यटकीय स्थल। नेपालगञ्जबाट मधु पौडेलको रिपोर्ट।
गत वर्ष सरकारले घोषणा गरेका 100 उत्कृष्ट पर्यटकीय गन्तव्यमध्ये बाँकीको डुडुवा गाउँपालिका 5 को कमरशाह बाबा मजार धार्मिक पर्यटकीय स्थल पनि एक हो। सन् 2020 को भ्रमण वर्षमा 20 लाख पर्यटक भित्राउने नेपाल सरकारको लक्ष्य अनुरूप यस धार्मिक स्थललाई नयाँ पर्यटकीय गन्तव्यमा सूचीकृत गरिएको हो। तर भ्रमण वर्ष आउन 2 महिनाभन्दा कम बाँकी रहँदा पर्यटक भित्राउन भन्दै प्रवर्धनको सूचीमा समेटिएको यो स्थानमा कुनै चहल पहल छैन। कतिसम्म भने सरकारले 100 उत्कृष्ट गन्तव्यमा समावेश गरेको कम्बर शाह मजार व्यवस्थापन समितिले अहिलेसम्म सुईको समेत पाएको छैन।
घोषणा गरेको रहेछ, हामीलाई थाहा भएन। त्यो घोषणा गरेर मात्रै भएन र हामीलाई यहाँ जुन यसमा हाम्रो पिकनिक स्पोट जस्तै गार्डनहरू आएर हाम्रो पर्यटकहरूले हेर्ने चिजहरू हुनु पर्यो र हाम्रो यहाँ एकदम व्यवस्थित पर्यटकहरू यहाँ आएर जथाभावी गर्नुभन्दा एक ठाउँमा हुनु पर्यो, राम्रो हुनु पर्यो।
पर्यटन मन्त्रालयले नयाँ गन्तव्यको सूचीमा सूचीकृत पर्यटकीय स्थललाई एक गन्तव्य बराबर 50 लाख रुपैयाँ पूर्वाधार विकास र प्रचार प्रसारमा खर्च गर्न पाउने गरी दिने भनिएको थियो। तर यहाँ 25 लाख रुपैयाँ मात्र आएको बताइएको छ। जसमध्ये 8 लाख फ्रिज भएको छ भने बाँकी बजेटबाट शौचालय, खानेपानी ट्याङ्की, तारबार गर्ने र सडक निर्माणको काम भइरहेको छ।
यसको लागत छुट्याएको यसको 25 लाख रुपियाँ हो। घेरबार, बाटो अनि तपाईँको पानी, खानेपानी ट्याङ्की, टोयलेट गरेर 25 लाख हो। त्यसमा अब 8 लाख बराबरको रकम फ्रिज भयो। त्यो फ्रिज भइसकेपछि हामीलाई जानकारी पछि आयो, तर हामीले काम पुरा पनि गर्दैछौँ।
कम्बर शाह बाबा मजार धार्मिक पर्यटकीय स्थलमा हरेक वर्ष पुस महिनामा धार्मिक सद्भाव झल्काउने मेला लाग्दछ। मेलामा भारतका साथै बाँकेका विभिन्न स्थानबाट हिन्दू र मुस्लिम समुदायका व्यक्तिहरू सहभागी हुने गर्दछन्।
यहाँ हिन्दू मुस्लिम दुई जातका मान्छे आउँछन्, सब पुरै सबैको मन्नत पुरा हुन्छ अनि सबैको मनोकामना पनि पुरा हुन्छ। त्यही भएर दुई थरीका मान्छे आउँछन् यहाँ।
सरकारले घोषणा मात्र गर्ने, कार्यान्वयन नगर्ने प्रवृत्तिले यो क्षेत्र पर्यटकीय गन्तव्यको रूपमा विकास हुन सकेको छैन। 100 पर्यटकीय गन्तव्यमा सूचीकृत गरिएको समितिका पदाधिकारीहरूलाई समेत जानकारी नहुँदा यो क्षेत्र घोषणामै सीमित भएको छ। सरकारले आफैले गरेको घोषणा अनुरूप बजेट नपठाउनु अनि पर्याप्त प्रचार नहुनुले सरकारको घोषणाको उद्देश्यमा समेत प्रश्न उठाएको छ। सगरमाथा टेलिभिजनका लागि नेपालगञ्जबाट मधु पौडेलको रिपोर्ट।
अब पालो खेल समाचारको।
नेपालमा हुने तय भएको 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता साग निर्धारित समयमा हुने सुनिश्चित भएको छ। काठमाडौँमा शनिबार बसेको दक्षिण एसियाली ओलम्पिक काउन्सिलको बैठकले नेपालमा आयोजना हुने 13औं सागलाई भव्यताका साथ सम्पन्न गर्ने निर्णय गरेको हो। सरकारले पूर्वाधार निर्माणको काम समयमै सक्ने प्रतिबद्धता जनाएसँगै साग निर्धारित मितिमै हुने पक्का भएको छ। 13औं संस्करणको साग मङ्सिर 15 गतेदेखि 24 गतेसम्म नेपालमा आयोजना हुँदैछ। बैठकमा नेपालले प्रतियोगिताको व्यवस्थापन र सञ्चालनको जिम्मेवारी सफलतापूर्वक सम्पन्न गर्ने प्रतिबद्धता जनाएसँगै सहभागी सदस्य राष्ट्रहरूले समेत साग आयोजनामा विश्वस्त देखिएका थिए। बैठकमा सहभागीहरूलाई सम्बोधन गर्ने क्रममा युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले तयारी अन्तिम चरणमा पुगिसकेको र खेलाडी पदाधिकारीहरूलाई स्वागत गर्न नेपाल लालायित भएको प्रतिक्रिया दिए। सागलाई भव्य रूपमा आयोजना गर्ने उद्देश्यका साथ तयारी तीव्र गरिएको मन्त्री विश्वकर्माले जानकारी दिएका छन्।
सार्क राष्ट्रका सरकारहरूलाई पनि म नेपाल सरकारको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। 13औं साग आयोजक कमिटीको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अहिले हामीलाई स्मरण भइरहेको छ, 72 सालमा जो नेपालमा दुःखद भूकम्पको सामना हामीले गर्नु पर्यो, धेरै धनजनको क्षति भएको अवस्था थियो। हाम्रा खेलकुदका धेरै पूर्वाधारहरू भूकम्पले क्षतविक्षत बनाइरहेको अवस्था थियो।
यस्तै नेपाल ओलम्पिक कमिटिका सदस्य जीवराम श्रेष्ठले सरकारको प्रतिबद्धतापछि सहभागी राष्ट्र आश्वस्त भएको बताए। अब भव्यताका साथ साग सम्पन्न गर्ने दिशामा सबै लाग्नुपर्ने उनको भनाइ छ।
हाम्रो साउथ एसियन ओलम्पिक काउन्सिलको विधान चाहिँ नि यो स्थापना कालदेखि नै त्यही नै रहिरहेको अवस्थामा समय सापेक्ष त्यसलाई चाहिँ नि परिवर्तन गर्नुपर्छ र ओलम्पिक काउन्सिल अफ एसिया र ओलम्पिकको मोडेलमा अब जानुपर्छ, होस्ट कन्ट्री साइन गर्नुपर्छ भन्ने हाम्रो धेरै छलफलहरू भइसकेका छन् र हामी विधान संशोधनलाई टुङ्ग्याइसकेको अवस्था चाहिँ नि छैन। र त्यसो भए पनि यो हाम्रो छलफल चाहिँ नि विगतमा धेरै सिरियसली भएको भनेको झन्डा लिइसकेपछि हाम्रो यो चाहिँ नि स्थापना कालदेखि नै दुई दुई वर्षमा आयोजना गर्दै जाने भन्ने यसको चाहिँ नि व्यवस्था हो।
बैठकमा राखेप सदस्य सचिव रमेश सिलवालले हप्ता दिनभित्रमा पूर्वाधार निर्माणको काम सक्ने प्रतिबद्धता गरेका छन्। बैठकले 14औं संस्करणको साग पाकिस्तानमा गर्ने प्रस्ताव गरेको छ। पाकिस्तानले आयोजना गर्न नसके 14औं साग श्रीलङ्का र मालदिप्समा संयुक्त रूपमा आयोजना गर्ने दावी गरिएको छ। बैठकमा 7 राष्ट्रका ओलम्पिक कमिटिका अध्यक्षको सहभागिता थियो। नेपाली क्रिकेट टोली मेरी लेबोन क्रिकेट एमसीसीसँग टी20 खेलमा 113 रनको फराकिलो अन्तरले पराजित भएको छ। जितका लागि 190 रनको विजयी लक्ष्य पछ्याएको नेपाली मिश्रित टोली 13.1 ओभरमा अल आउट हुँदै 76 रनमा समेटियो। नेपालका कुनै पनि ब्याट्सम्यानले राम्रो प्रदर्शन गर्न सकेनन्। नेपालले सुरुवातीदेखि नै खराब प्रदर्शन गर्यो। यसअघि टियु क्रिकेट मैदानमा टस जितेर ब्याटिङ थालेको एमसीसीले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 189 रन बनाएको थियो। एमसीसीका लागि बिली गोडलम्यानले 30 बलमा 4 चौका र 4 छक्का सहित सर्वाधिक 54 रनको योगदान दिए। टी20 पछि एमसीसी टिम अब पोखरा जानेछ। त्यहाँ उसले पोखराको आमन्त्रण 11 र मुख्यमन्त्री 11सँग टी20 क्रिकेट खेल्नेछ। नेपाली क्रिकेट विकासका लागि एमसीसीले गत वर्षको साउनमा लिगेसी टुरको घोषणा गरेको थियो। सोही लिगेसी टुर अन्तर्गत एमसीसी टिम नेपाल आएको हो। उपाधिको दावेदार नेपाल पुलिस क्लबलाई पराजित गर्दै चर्च वाइज युनियन झापामा जारी अन्नपूर्ण हाम्रो अन्तर्राष्ट्रिय गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। उपाधि नजिक पुगेको चर्च वाइजले 1-0 गोलको नतिजाबाट पुलिसको चुनौती समाप्त पारेको हो। शनिबार भएको अन्तिम सेमिफाइनल खेलमा चर्च वाइजले पहिलो हाफ अघि गरेको गोल नै निर्णायक बन्यो। खेलको 26औं मिनेटमा सुनिल खड्काले गोल गरेर चर्च वाइजका लागि अग्रता दिलाए। उसका लागि भुवन बस्नेतको हेडरलाई पुलिसका गोल रक्षक शत्रुघ्न चौधरीले भली गरेर बचाउने प्रयास गर्दा भएको रिबाउन्ड बललाई सुनिल खड्काले गोल पोस्टमा दिशा दिएका थिए। खेलको म्यान अफ the match निर्णायक गोलकर्ता चर्च वाइजका सुनिल खड्का घोषित भए। उनले नगद 10,000 प्राप्त गरे। 10वटा टिम सहभागी गोल्ड कपमा सोमबार त्रिभुवन आर्मी क्लबले चर्च वाइजसँग फाइनल खेलमा भिड्नेछ। गोल्ड कपको विजेताले नगद 12,50,000 पाउँदा उपविजेताले नगद 6,25,000 सहित ट्रफी पाउनेछ।
यो सँगै हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक।
भारतले कालापानी, लिपुलेक र लिम्पियाधुरा मिचेको विषयमा छलफल गर्न प्रधानमन्त्रीले बोलाएको सर्वपक्षीय बैठक जारी। भूमि विवाद समाधान गर्न कुटनीतिक पहल गरिने।
प्रधानमन्त्रीको निर्देशनपछि सचिवालयसँग जोडिएका सल्लाहकार तथा सहयोगीले दिए राजीनामा, मन्त्रिमण्डल पनि पुनर्गठन गर्ने तयारी।
ऐतिहासिक टुँडिखेल संरक्षणका लागि 3 महिने अकुपाई टुँडिखेल अभियान सुरु। बसपार्क, अनाधिकृत पसल, फोहोर र पार्किङ क्षेत्र हटाउन दबाव।
भारतको सर्वोच्च अदालतबाट विवादित राम–बावरी मस्जिद मुद्दामा हिन्दूहरूको पक्षमा फैसला, मस्जिद बनाउन 5 एकड जग्गा दिन आदेश।
र नेपालमा हुने तय भएको 13औं साग निर्धारित मितिमै हुने, पूर्वाधार निर्माणको काम समयमै सक्ने सरकारको प्रतिबद्धता।
हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा प्रत्यक्ष पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा पनि हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।